हेलो एभ्रिवन, आज हामी नेपालकी एक चर्चित पत्रकार हेर्ने कथाकी सञ्चालिकाको उमेर, कमाई, रिलेसनसिप, पढाइ साथसाथै उनको बायोग्राफी सम्बन्धी जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, ढिला नगरी लागौँ सिधै विषयवस्तुतर्फ। 2039 साल भदौ 7 गते काठमाडौँको गोथारमा जन्मेकी विद्या चापागाई भने अहिले 40 वर्षकी छिन्। उनी हेर्ने कथाको सुरुवात गर्नुभन्दा पहिले 2014 सालदेखि 2018 सालसम्म बीबीसी साझा सवाल कार्यक्रम चलाउने गर्दथिन्। त्यहाँबाट भने उनले नम्र प्रश्न गर्ने शैलीका कारण धेरैले चिन्न थाले। उनले त्यो बीबीसी साझा सवाल कार्यक्रम छाडेपछि 2018 सालमा हेर्ने कथाको सुरुवात गरिन्। 2018 सालबाट हेर्ने कथाको सुरुवात गरेपछि उनले नेपालकै विकट हिमाली कुना काप्चरामा रहेका मानिसहरूको चालचलन, संस्कृति साथै उनीहरूले गर्ने पेसाको बारेमा मानिसहरूलाई देखाउँदै आएकी छन्। हालै अहिले आएको हराएको वर्ष नामक एपिसोडले निकै चर्चा पाइरहेको छ। चर्चा पनि किन नपाओस् त? 10 वर्षको बालक उमेरमा हराएका ती व्यक्ति करिब 35 वर्षपछि तिनका आमा बुवासँग भेट गराई नयाँ जीवन दिलाएकी छन्। त्यसपछि त उनलाई नचिन्ने मान्छेहरूले समेत चिन्न थालेका छन्। सानैबाट टिभी रेडियो सुन्दै आएकी विद्या चापागाई भने पत्रकार बन्ने सपना रहेको थियो। उनको पढाइको कुरा गर्नुपर्दा त्रिभुवन विश्वविद्यालयबाट पत्रकारितामा ब्याचलर गरेकी छन्। सामान्य घर परिवारमा हुर्केकी विद्या चापागाईको घरमा भने कृषि पेसामा आबद्ध थिए। उनको रिलेसनसिपको कुरा गर्नुपर्दा विवाह भई एउटा छोरा समेत रहेका छन्। अब लागौँ उनको कमाइतर्फ। उनले एक महिनामा करिब 70देखि 80 हजारसम्म कमाउने गर्दछिन्। सो आजको लागि यति नै। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।